आज 2080 चैत महिनाको 18 गते आइतबार, तदनुसार 31 मार्च 2024। अव्यक्त बापदादाको रिभाइज महावाक्य छ 18/1/99। मुख्य पोइन्टमा वर्तमान समयअनुसार वैराग्य वृत्ति इमर्ज गरेर साधनाको वायुमण्डल बनाऊ, साधनाको वायुमण्डल बनाऊ। आज स्नेहको सागर बापदादा आफ्ना अति स्नेही बच्चाहरूसँग मिलिरहनु भएको छ। आजको दिन विशेष स्नेहको दिन हो, 18 जनवरी 1999 को यो बाबाको महावाक्य हो। त बाबा भन्दै हुनुहुन्छ आजको दिन विशेष स्नेहको दिन हो। अमृत बेलादेखि लिएर चारैतिरका बच्चाहरू स्नेहको लहरमा लहराइरहेका छन्। हरेक बच्चाको दिलको स्नेह दिलाराम बाबाको पास पुगिसक्यो। जब बच्चाहरू अमृत बेला बाबाको यादमा रहन्छन् तब बच्चाहरूको दिलको आवाज दिलाराम बाबासम्म पुगिसक्छ। बाप दादाले पनि सबै बच्चाहरूलाई स्नेहको रिटर्नमा स्नेह र समर्थपनको वरदान दिइरहनु भएको छ। आजको दिनलाई बाप दादाले यज्ञको स्थापनामा विशेष परिवर्तनको दिन भन्नुहुन्छ। जब ब्रह्मा बाबा अव्यक्त बन्नुभयो, त्यस दिन विशेष परिवर्तनको दिन श्री बाबा भन्नुहुन्छ, किनकि साकारबाट अव्यक्त अवस्थामा प्रवेश भयो। आजको दिनमा ब्रह्मा बाबाले गुप्त रूपमा ब्याकबोन बनेर आफ्ना बच्चाहरूलाई साकार रूपमा विश्वको मञ्चमा प्रत्यक्ष गर्नुभयो। जब ब्रह्मा बाबा अव्यक्त बन्नुभयो, आफै गुप्त रूपबाट विश्व सेवामा रहनुभयो भने बच्चाहरूलाई प्रत्यक्ष रूपबाट विश्वको मञ्चमा ल्याउनुभयो या उपस्थित गर्नुभयो। त्यसैले यस दिवसलाई बच्चाहरूको प्रत्यक्षताको दिन पनि भनिन्छ। बच्चालाई अगाडि राख्नुभयो, आफू ब्याकबोन बनेर भित्रबाट शक्ति दिने आफू बन्नुभयो, बाहिरबाट फेरि चिनाउने काम बच्चाहरूलाई गर्नुभयो। समर्थ दिवस भनिन्छ, will power दिने दिवस भनिन्छ। ब्रह्मा बाबाले गुप्त रूपमा कार्य गराइरहनु भएको छ, अलग हुनुहुन्न। हुनुहुन्छ त? हुनुहुन्न। बच्चाहरूबाट बाबा अलग हुनुहुन्न। बाबा अव्यक्त फरिस्ता रूपबाट सबै कार्यमा बाबा साथ हुनुहुन्छ, अलग हुनुहुन्न, साथमा नै हुनुहुन्छ, केवल गुप्त रूपमा कार्य गराइरहनु भएको छ। यो अव्यक्त दिवस बच्चाहरूको कार्यलाई तीव्र गतिमा ल्याउने दिवस हो। अहिले पनि हरेक बच्चाको छत्र छाया बनेर पाल्नाको कर्तव्य गरिरहनु भएको छ। जसरी आमा बच्चाहरूको लागि छत्र छाया हुन्छन्, त्यसै गरी अमृत बेलादेखि लिएर ब्रह्मा माले चारैतिरका बच्चाहरूको रेखदेख गरिरहनुहुन्छ। जसरी एउटा आमाले आफ्नो बच्चालाई छत्र छायाको तरिकाले या छत्र छायाको रूपमा जति बेला नि केयर गर्ने हुन्छ नि, ध्यान दिने हुन्छ नि, जहाँ भए पनि शरीरको रूपमा अलग अलग या टाढा बसे पनि मनले हमेसा ध्यान दिएको हुन्छ नि, त्यस्तै ब्रह्मा माले हामी सबैको अलौकिक मा ब्रह्मा बाबाले पनि एउटा छत्र छायाको तरह सबै बच्चाहरूलाई हेरिरहनुहुन्छ, रेखदेख गरिरहनुहुन्छ, हर कार्यमा सहयोगी बन्नुहुन्छ। साकारमा निमित्त बच्चाहरू छन्, तर भाग्य विधाता ब्रह्मा माले हर बच्चाको भाग्यलाई देखेर बच्चाहरूलाई विशेष शक्ति, हिम्मत, उमङ्ग उत्साहको पालना गर्नुहुन्छ। अगाडि देखिने प्रत्यक्ष रूपमा देखिने बच्चाहरू छन् भने हैन, सूक्ष्म रूपबाट ब्रह्मा माले हामी सबै बच्चाहरूलाई हिम्मत दिने, उमङ्ग उत्साह दिने, विशेष शक्ति दिने कार्य गरिरहनु भएको छ। शिव बाबा त साथमा हुनुहुन्छ नै, तर विशेष ब्रह्माको पालनाको पाठ छ। आजको दिन भाग्य विधाता ब्रह्माले हर बच्चालाई विशेष स्नेहको रिटर्नमा वरदानको भण्डारी बनेर बाँट्नुहुन्छ। विशेष 18 जनवरी अव्यक्त दिवस हैन, ब्रह्मा बाबा आमा बनेर हैन, ब्रह्मा हामी सबै ब्राह्मणहरूको अलौकिक माले वरदानको भण्डारी बनेर बाँट्नुहुन्छ। जति लिन सक्छौ बच्चे लिया, आफ्नो भाग्य जति उच्च बनाउन चाहन्छौ बनाऊ, आफूलाई जति समर्थ बनाउन चाहन्छौ बनाऊ भन्दै खुल्ला भण्डारी बाबाले बाँट्नुहुन्छ। जुन बच्चाले जति अव्यक्त स्थितिमा स्थित भएर मिलन मनाउँदछन् ती हर बच्चालाई जे वरदान चाहियो त्यो सहज प्राप्त हुन्छ। बाबा भन्नुभयो अव्यक्त स्थितिमा रहेर, यो साकार व्यक्त अवस्थाबाट धेरै पर अव्यक्त अवस्थामा रहेर हरेक बच्चाले आफूले जस्तो चाहियो त्यस्तो वरदान लिन सक्छौ। वरदानको खुला भण्डार छ। वरदानको भण्डार के छ त? खुला छ। जे चाहियो जति चाहियो त्यति प्राप्त हुने श्रेष्ठ दिवस हो। अब समयको विशेष महत्त्व हुन्छ नि, मुहूर्त भनिन्छ नि, समयको विशेष, अब त्यो समयको विशेष मुहूर्त माना त्यो समय यस्तो कि त्यहाँ हामीले जे चाह्यो त्यो लिन सक्ने। त्यस्तै अव्यक्त दिवस हैन, शिव बाबा ब्रह्मा बाबा दुवै बाबाले भन्नुहुन्छ कि जति चाहन्छौ जे चाहन्छौ लिया, यो श्रेष्ठ दिन हो। स्नेहको रिटर्न हुन्छ, सहजै वरदानको गिफ्ट। गिफ्टमा मेहनत गर्नु पर्दैन, सहजै प्राप्ति हुन्छ। गिफ्ट मागिँदैन, स्वतः नै प्राप्त हुन्छ। पुरुषार्थले वरदानको अनुभूतिको प्राप्ति, पुरुषार्थले वरदानको अनुभूतिको प्राप्ति अलग चीज हो, तर आजको दिन ब्रह्मा माले स्नेहको रिटर्नमा वरदान दिनुहुन्छ। त्यसो भए आजको दिन सबैले सहज वरदान प्राप्तिको अनुभूति गर्यौ? फेरि सोध्नुहुन्छ। बाबाले त आफ्नो तर्फबाट खुला भण्डार हैन बच्चाहरूको अगाडि ल्याइदिनुहुन्छ, हैन बाँट्नुहुन्छ, जे चाहियो जति चाहियो जस्तो चाहियो लिया बच्चे, तर अव्यक्त अवस्थाबाट, साकार अवस्थाबाट हैन देह अभिमानी बनेर लिन सकिन्छ त? सकिँदैन। हैन आत्मा अभिमानी अवस्था हैन अव्यक्त अवस्थाबाट जति जति चाहन्छौ लिया बच्चे। अब फेरि बाबा भन्नुहुन्छ त्यसो हो भने तिमीले सजिलै वरदान पाएको अनुभूति गर्यौ त? दिनेले त दिनुभयो, तर तिमी लिने बच्चाहरूले लियौ त भन्नुहुन्छ। अहिले पनि सच्चा दिलको स्नेहको रिटर्न वरदान प्राप्त गर्न सक्छौ। वरदान प्राप्त गर्ने साधन हो के होला? हामीमा के छ भने बाबाबाट सजिलै वरदान मिल्छ? ल भन्नु त। सच्चाइ, अरू अरू सच्चाइ सफाइ, अरू शुद्ध सङ्कल्प, अरू बाबाबाट सजिलै वरदान लिनेको तरिका के हो? पक्रिनु भएन। दिलको स्नेह। बाबाबाट अति सजिलो तरिकाले वरदान लिनेको साधन हो दिलको स्नेह। जब दिलमा नै बाबा हुनुहुन्छ भने याद गर्न केही अप्ठ्यारो छैन, हैन? दिलको स्नेह जहाँ हुन्छ त्यहाँ वरदान आफै मिल्दछ। जहाँ दिलको स्नेह छ त्यो स्नेह यस्तो खजाना हो जुन खजानाद्वारा बाप दादाद्वारा जे चाह्यो त्यो अविनाशी वरदान प्राप्त गर्न सक्छौँ। दिलदेखि हामीले बाबालाई प्यार गर्छौँ, स्नेह गर्छौँ, आफ्नो दिलमा दिलाराम बाबालाई राखिदिन्छौँ, हैन? तब हामीलाई वरदान प्राप्त हुन केही पनि अप्ठ्यारो छैन, धेरै सजिलो छ। त्यो स्नेहको खजाना हर बच्चाको साथमा छ, स्नेहको खजाना छ, त्यसैले त आइपुगेका छौँ नि। स्नेहले तानेर ल्याएको छ र स्नेहमा रहन धेरै सहज छ। पुरुषार्थको मेहनत गर्नु पर्दैन, किनकि स्नेहको अनुभव हर आत्मालाई हुन्छ नै। केवल अब जुन छरिएको स्नेह थियो, केही कहाँ केही कहाँ थियो, त्यो छरिएको स्नेह एकको साथमा जोड्यौ, किनकि पहिला अलग अलग सम्बन्ध थियो, अब एकमा सर्व सम्बन्ध छ। पहिला स्नेह छरिएको थियो, केही कसैसँग, केही कसैसँग, केही कसैसँग। जब हामी बाबाको बन्यौँ त सबैलाई एकजुट गरेर भगवानसँग जोड्यौँ। सर्व सम्बन्धले जब हामी बाबालाई याद गर्दछौँ, सबै सम्बन्धको अनुभव जब बाबासँग गर्दछौँ, सच्चा दिलको स्नेह छ भने वरदान लिन धेरै सजिलो छ। अब एकमा सर्व सम्बन्ध छ, सहज सर्व स्नेह एकसँग हुन गयो। त्यसैले हरेकले भन्दछन् मेरो बाबा। बाबा कसको? मेरो, हैन? मेरो बाबा त केवल एक बाबा, मेरो बाबा। बाबामा नै सर्व सम्बन्धको स्नेह, हैन? वास्तवमा स्नेह कोसँग हुन्छ? मेरोसँग। सबैले भन्दछौ नि मेरो बाबा, कि बाबा दादीहरूको हुनुहुन्छ, महारथीहरूको बाबा हुनुहुन्छ, हैन? त्यसरी भनिन्छ र? बाबा त दादीजीहरूको मात्रै हो, ठुलो ठुलो दिदीजीहरूको मात्रै हो, हैन? बाबाले त हामीलाई थोरै दिनुहुन्छ भनिन्छ र? भनिँदैन। बाबा मेरो हो, हैन? बाबा सबै थोक हो, मेरो हर सम्बन्धी नै को हो त? बाबा हो, हैन? सबैको बाबा हुनुहुन्छ नि। आजको दिनमा हरेक बच्चाले कतिपटक दिलबाट भन्यौ मेरो बाबा, मेरो बाबा। सबैले मेरो बाबा, मेरो बाबा भनेर रुहरिहान गर्यौ नि। जसरी लौकिकमा पनि हैन, एउटै आमा बुवाका धेरै बच्चाहरू छन् भने सम्पत्ति लिने बेलामा मेरो पनि यति अधिकार भन्दैन त, हैन? कि म कान्छो माइलो हो, मलाई थोरै भए नि हुन्छ भन्छ त? भन्दैन नि। त्यस्तै यस अलौकिक हाम्रो जो सम्बन्ध छ, हामी सबै ब्राह्मणहरूको मातपिता एउटै हुनुहुन्छ। त सबैले बाबालाई याद गर्दा मेरो बाबा, मेरो बाबा भन्दै गर्छौँ नि। त्यसरी नै बाबा भन्नुहुन्छ, जब तिमीले मेरो भन्छौ, दिलको सच्चा स्नेह बाबासँग राख्दछौ, सर्व सम्बन्धको अनुभव एक बाबासँग गर्दछौ भने वरदान लिन केही अप्ठ्यारो छैन, धेरै सजिलो छ। सारा दिन के गर्यौ? स्नेहको पुष्प बाप दादालाई अर्पित गर्यौ। बाप दादाको पासमा धेरै राम्रो भन्दा राम्रो स्नेहका पुष्प पुगिरहेका थिए। स्नेह त धेरै राम्रो रह्यो। अब बाबा भन्नुहुन्छ स्नेहको स्वरूप साकारमा इमर्ज गर। बाबा भन्नुहुन्छ बच्चे तिमीले मेरो बाबा भनेर अमृत बेलादेखि धेरै राम्रोसँग याद गर्यौ। तिम्रा दिलका स्नेहका पुष्पहरू म भएसम्म आइपुग्यो। अब यसको हैन, यो त तिमीसँग छ, स्नेह स्वरूप त बन्यौ, अब साकारमा इमर्ज गर। अब स्नेह स्वरूपलाई साकारमा इमर्ज गर। त्यो हो समान बन्नु। अहिले यो समान बन्ने लक्ष्य त सबैको छ, अब साकारमा लक्षण देखियोस्। तिमीले बाबालाई मेरो मेरो भन्छौ नि, अब बाबा जस्तै बन, प्र्याक्टिकलमा बन, यथार्थ जीवनमा बाबा जस्तै तिमी बन। जुनसुकै पनि बच्चालाई देखुन्, जे पनि मिलोस्, सर्व सम्पर्कमा सम्बन्ध सम्पर्कमा आओस्, उनीहरूले यो लक्षण देखुन्। यो मानव परमात्मा बाबा ब्रह्मा बाबाको गुण हो।
तिम्रो व्यवहारमा आउने व्यक्ति, सम्पर्कमा आउने व्यक्ति, सम्बन्धमा आउने व्यक्ति जसले पनि जब तिमीलाई देख्दछ भने उनीहरूलाई लागोस् कि यो त बाबा जस्तै छ, लागोस् उनीहरूलाई, हैन। त्यो बच्चाहरूको चेहरा र चालचलनबाट देखियोस्, अनुभव गरून्। यिनको नयन, यिनको बोली, यिनको वृत्ति वा भाइब्रेसन न्यारा छ, हैन। उसलाई अनुभव होस् कि बोली न्यारा छ, वृत्ति न्यारा छ, हर चलन न्यारा छ, अलग छन् र बाबा जस्तै छन्। मधुबनमा आउँदा ब्रह्मा बाबाको कर्म साकारमा हुनाले भूमिमा तपस्या, कर्म र त्यागको भाइब्रेसन समाहित भएका कारण यहाँ सहज अनुभव गर्छन्। यो संसार न्यारा छ। जसरी हामी मधुबनमा जान्छौँ, त्यस मधुबन भूमिमा बाबाको त्याग, तपस्या हैन, जो समाएको छ, त्यहाँ जुन वायुमण्डल छ त्यो धरतीमा हैन, बाबाको त्याग र तपस्या जो समाहित छ, त्यसले गर्दा हामीलाई के लाग्दछ त? यो ठाउँ सबैभन्दा न्यारा छ, शक्तिशाली छ, अनुभव हुन्छ नि। यो संसार न्यारा छ किनकि ब्रह्मा बाबा र विशेष बच्चाहरूको भाइब्रेसनले वायुमण्डल अलौकिक बनेको छ। त्यस्तै जुन बच्चा जहाँ पनि बस्दछन्, ठिक त्यसरी नै बाबा भन्नुहुन्छ, जसरी मधुबन भूमि संसारका सबै भूमिहरूभन्दा फरक छ, शक्तिशाली छ, अलौकिक छ, त्यहाँ दिव्यता छ, त्यहाँको भाइब्रेसन, त्यहाँको माटो हैन, त्यहाँको कण कणमा दिव्यता समाएको छ। त्यस्तै बाबा भन्नुहुन्छ जुन बच्चा जहाँ बसे तापनि हैन, त्यस्तै जुन बच्चा जहाँ पनि बस्दछन्, जुन पनि कर्म क्षेत्र छ, हरेक बच्चाबाट बाबा समान गुण, कर्म र श्रेष्ठ वृत्तिको वायुमण्डल अनुभवमा आओस्। अब बाबा चाहनुहुन्छ हैन, बच्चे तिमी जहाँ बसेका छौ, तिमी आफ्नो आफ्नो घरमा बसेका छौ या अलग अलग देशमा अलग अलग समाजमा बसेका छौ, जहाँ छौ, तर यस्तो लागोस् कि तिम्रो कर्म श्रेष्ठ र तिम्रो वृत्ति त्यति नै अलौकिक अनुभवमा आओस्। यसलाई बापदादा भन्नुहुन्छ बाबा समान बन्नु। जुन अहिलेसम्म संकल्प छ बाबा समान बन्नु नै छ, त्यो संकल्प अब चेहरा र चालचलनद्वारा देखियोस्। जो पनि सम्बन्ध सम्पर्कमा आउँदछन् उनको दिलबाट यो आवाज निस्कियोस्, यी आत्माहरू बाबा समान छन्। तिमीलाई देख्ने, तिम्रो सम्पर्कमा आउने, तिमीसँग व्यवहार गर्ने हर एकले यो अनुभव गरून् कि यिनीहरू बाबा जस्तै छन्। आज माइक बिग्रिएको छ, यत्तिकैमा बाबालाई हैन खोकी लागेको थियो बीचबीचमा, त्यसैले भन्नुभयो आज माइक बिग्रिएको छ, मिल्नु त छ नि हैन। जब बाबा हैन दादीजीको तनमा प्रवेश भएर हामीलाई सम्झाउँदै हुनुहुन्थ्यो त बीचबीचमा खोकी लाग्यो हैन। बाबाले हैन के भन्नु त, माइक बिग्रियो भन्नुभयो हैन। यो पनि त माइक हो नि हैन त। यो माइक चल्दैन भने यो माइक पनि कामको छैन। साकार माध्यम नै नभएपछि यो विज्ञानको साधनको नि केही काम हुन्छ त? त्यसैले बाबा भन्नुभयो यो माइक चल्दैन भने यो माइक पनि कामको छैन, कुनै हर्जा छैन, यो पनि मौसमको फल हो। बाप दादा अब सबै बच्चाहरूबाट त्यो प्रत्यक्षता चाहनुहुन्छ। बच्चे तिम्रो चेहराबाट, तिम्रो चलनबाट, तिम्रो वृत्तिबाट, कर्मबाट त भगवानको झलक देखियोस्। यी भगवानका बच्चा हुन्, यी अलग छन्, यी श्रेष्ठ छन्, यी अलौकिक छन्, यो सबैलाई अनुभव होस्। मैले यस्तो चाहन्छु। कसले भन्नुभयो? शिव बाबा, ब्रह्मा बाबा दुवै। बच्चे तिमी यस्तो बन। जसरी बाणीद्वारा प्रत्यक्षता गर्यौ भने बाणीको प्रभाव पर्छ, त्योभन्दा पनि धेरै प्रभाव गुण र कर्मको पर्छ। एउटा हुन्छ बाणीको द्वारा हामीले ज्ञानको दान दिनु, ज्ञान सम्झाउनु, अब त्यसको पनि प्रभाव पर्छ। त त्योभन्दा पनि धेरै गुण अनि कर्मको प्रभाव पर्छ। तिम्रो गुण, तिम्रो जीवनमा गुणहरू कस्ता छन् र तिमीले कस्तो खालको कर्म गरेका छौ, त्यसको धेरै ठुलो प्रभाव पर्दछ। हरेक बच्चाको नयनबाट यो अनुभव होस्, यिनीहरूको नयनमा कुनै विशेषता छ। तिमी सबै बच्चाहरूको आँखामा यो देखियोस्, हैन, नयनमा यो देखियोस् कि तिमी खास हौ, विशेष हौ। अब देख्ने सबभन्दा पहिला को हुन्छ त? घरभित्रको सदस्य, घर वरिपरिको छिमेकी, हो कि होइन? जो जोसँग हाम्रो कर्म व्यवहार हुन्छ उनीहरू देख्ने ठाउँ र देखाउने ठाउँ त त्यही हो नि, हो कि होइन? अब घरभित्रको सदस्यले लागोस् कि आफ्नो इष्टमित्र सम्बन्धीलाई, हैन, परिवारको अलग अलग सदस्यलाई यो अनुभव होस् कि यो छुट्टै भइसकेछ। त्यस्तो अनुभव गराएका छौँ त? छ? छ? छैन। पहिला अनुभव गराउने त घरभित्र इष्टमित्र सम्बन्धीलाई, समाजको एक एक व्यक्ति जोसँग हाम्रो व्यवहार हुन्छ उनीहरूको बीचमा गुण र कर्म प्रत्यक्ष हुन्छ। टाढाको व्यक्ति जसले हाम्रो व्यवहारलाई चिनेको छैन, जानेको छैन, उनीहरूलाई ज्ञान सुनाए पनि प्रभाव पर्न सक्छ, पर्छ पनि। यो भगवानको ज्ञान हो, यो दिव्य ज्ञान हो, यो अलौकिक ज्ञान हो, हैन। बाबाको महावाक्यलाई हामीले जीवनमा धारण गर्दै सुनाउँदै गर्छौँ, त्यसको प्रभाव पर्छ। तर त्योभन्दा पनि धेरै कसको पर्छ? व्यवहारको, कर्मको। हरेक बच्चाको नयनबाट यो अनुभव होस्, यिनीहरूको नयनमा कुनै विशेषता छ। साधारण अनुभव नगरून्। तिम्रो सम्बन्ध र सम्पर्कमा आउने कोही पनि व्यक्तिले तिमीलाई साधारण नमानुन्, विशेष मानुन्। अलौकिक हुन्। उनीहरूको मनमा प्रश्न उठोस्, यी कसरी बने? भाव चाहनुहुन्छ होइन, यो फलानु व्यक्ति त यस्तो थिएन, आज यस्तो कसरी बन्यो भन्ने उनीहरूको मनमा प्रश्न उठोस्। कहाँबाट बन्यो, होइन, यी कहाँ जान्छन्, के गर्छन् र यस्तो फरक भए भन्ने उनीहरूलाई लागोस्। होइन, यो सेवा गर्ने भनेको, बुझ्नुभयो? अब इष्टमित्र सम्बन्धीलाई होइन, यो त ओम शान्तिमा नि जान्छन्, ज्ञान पनि सुन्छन्, हामी जस्तै छिन् भने के फरक भयो? भयो कि भएन? अझै कोही कोहीलाई त यो सधैँ सधैँ ज्ञान सुन्न जान्छन् हाम्रो फलानु, तर हामी भन्दा नि खराब छिन् भन्यो भने त के भयो? के भयो? डिसर्भिस भयो कि भएन? हामी जत्तिकै नि छैनन् यिनी त, होइन, ज्ञान सुन्न जान्छन् तर सधैँ हामी जत्तिको समझ पनि छैन भनेर सम्बन्धीले भन्यो, व्यवहारमा आउने सम्पर्कमा आउने व्यक्तिले भन्यो भने त्यो भगवानको बदनाम भयो कि भएन? त्यही भएर मेरो कर्मको द्वारा बाबाको सेवा भएको छ या झन् बदनाम भएको छ? अब हेर्ने कसले? आफैले। थाहा पाउने कसले? आफैले। अब कतिलाई त लाग्दछ उहाँ बदनाम भइरहेछ, मैले कति नै गरेछु भने फेरि उल्टो उल्टो बुझेर हिँडेको नि हुन्छ, हुन्छ नि, भएछ बदनाम, तर उसले आफ्नो अभिमानले के गर्छ त, मैले धेरै गरेछु भन्दै हिँड्छ। त्यो पनि त भएन नि। त्यस बाबा चाहनुहुन्छ होइन, भगवान्ले हामीसँग इच्छा राख्नुहुन्छ, चाहनुहुन्छ कि मेरा एक एक बच्चालाई देख्दा अलग अलग व्यक्तिहरूले भनुन् कि यी कसरी बने, कहाँ गएर बने, यिनले के गर्छन् र बने, कहाँबाट बने, यो उनीहरूलाई प्रश्न आओस्। स्वयं नै सोचुन् र सोधुन्, हैन। उनीहरूले आफै सोच्नु बाध्य हुन् र सोध्न पनि बाध्य हुन्। बनाउनेवाला को हुनुहुन्छ? तपाईँ धेरै फेरिनु भएको छ, तपाईँ कसरी फेरिनु भयो भनेर उनीहरूले सोधुन्। के सुन्नुहुन्छ, कहाँ जानुहुन्छ, कसले तपाईँलाई सिकाउँछ र तपाईँ यस्तो अलग हुनुभयो भनेर उनीहरूले मेरा बच्चाहरूसँग प्रश्न गरून्। कसले भन्दैछ? बाबा, ब्रह्मा बाबा दुवै। किनकि यो 18 जनवरीको विशेष मुरली हो, हैन। बनाउनेवाला को हुनुहुन्छ? जसरी आजकलको समयमा कुनै अलग चिज देख्यो भने दिलमा उठ्छ, यो बनाउने को होला? त्यसैगरी बाबा समान बन्ने आफ्नो स्थितिलाई बाबालाई आफ्नो स्थितिद्वारा बाबालाई प्रत्यक्ष गर। तिमीले आफ्नो अवस्थाबाट, तिमीले आफ्नो चेहराबाट, चलनबाट भगवानलाई देखाऊ। किनकि बाबा त निराकार नदेखिनेवाला गुप्त हुनुहुन्छ। त्यो बाबाले सिकाएको कर्म गरेर, बाबाको श्रीमत अनुसार आफूलाई परिवर्तन गरेर तपाईहरूलाई यस्तो कसले बनायो भन्ने उनीहरूबाट प्रश्न आओस्, यस्तो खालको कर्म गर, तिमी यस्तो देखिनुपर्छ। आजकल अधिकांश आत्माले सोध्दछन्, के यस साकार सृष्टिमा यस्तो वातावरणमा रहेर पनि कुनै आत्मा यस्तो बन्न सक्छ? त्यसैले तिमीले उनीहरूलाई यो प्रत्यक्षता देखाऊ, बन्न सकिन्छ र हामी बनेका छौँ। प्रमाण देखिनु पर्यो। हामीलाई भगवानले पढाउनुहुन्छ भनेर मात्र कसैले पनि विश्वास गर्दैन। भगवानले पढाएको विद्यार्थी कस्तो हुन्छ त भनेर जब हामीले व्यवहारमा देखाउँछौँ, कर्ममा देखाउँछौँ, तब उनीहरूले आफै विश्वास गर्दछन्। विश्वास दिलाऊ भन्नुहुन्छ बा, प्रत्यक्ष गर, यो तिमी बच्चाहरूको कार्य। आजकल प्रत्यक्ष प्रमाणलाई धेरै मान्दछन्, हो कि होइन? देखेको कुरा भन्दा हैन, सुनेको कुरा भन्दा देखेको कुरा सत्य मान्दछन् नि हर कोहीले, हैन? सुन्दा भन्दा पनि धेरै देख्न चाहन्छन्। चारैतिर कति बच्चाहरू छन्, हरेक बच्चा बाबा समान प्रत्यक्ष प्रमाण बन्ने हो भने मान्न र जान्नमा मेहनत लाग्ने छैन। बाबा भन्नुहुन्छ, यदि तिमी नै बन्ने हो भने संसारको अरू मानिसहरूलाई जान्न मेहनत लाग्दैन, मान्न पनि मेहनत लाग्दैन कि यही सत्य हो। उनीहरूलाई त अहिले सत्य र झुट छुट्याउनै गाह्रो छ, छ कि छैन? किनकि संसारमा बनावट धेरै छ, आर्टिफिसियल, हैन? कुन धर्म ठिक हो, कुन तरिकाले अगाडि बढ्ने हो, के गर्यो भने शान्ति मिल्छ भन्ने उनीहरूले छुट्याउनै सकेका छैनन्। किनकि यहाँ धेरै बनावट छ, धेरै धर्महरू छन्, धेरै मान्यताहरू छन्, भगवानको विषयमा चर्चा धेरै छ, हैन? विचारको भिन्नता पनि धेरै छ। त बाबा चाहनुहुन्छ मेरा एक एक बच्चाले हैन मलाई चिनाउन्, कर्मले चिनाउन्, तब उनीहरूले सजिलै चिन्नेछन्। फेरि तिम्रा प्रजा धेरै चाँडो चाँडो तयार हुनेछन्। मेहनत समय कम र प्रत्यक्ष प्रमाण अनुभव गर्नाले मानव प्रजाको छाप लाग्दै जानेछ। राजा रानी त तिमीहरू बन्नेवाला हौ नि। अब गरेर देखाउनेवाला नै राजा रानी बन्ने त अब यसै पनि ग्यारेन्टी भयो। तर तिमीलाई देखेर प्रजाहरू धेरै छिटो छिटो बन्नेछन्। सतयुगी राजधानी आफ्नै समयमा स्थापन हुनु छ। त्यसैले बाबा भन्नुहुन्छ, बच्चे छिटो गर, देखाऊ भन्नुहुन्छ। बाप दादाले एउटा कुराको फेरि पनि अटेन्सन दिलाइरहनु भएको छ। वर्तमान समय अनुसार मनमा दिलैदेखि अब वैराग्य वृत्तिलाई इमर्ज गर समय अनुसार। अब तिम्रो हृदयमा, तिम्रो दिलमा वैराग्य वृत्ति जन्मिनुपर्छ, इमर्ज गर। बाप दादाले हर बच्चालाई चाहे प्रवृत्तिमा छन् चाहे सेवा केन्द्रमा छन्, हैन? धेरै बच्चाहरू त आफ्नो आफ्नो घर व्यवहारमा छन्, प्रवृत्तिमा छन्, केही बच्चाहरू सेवा केन्द्रमा छन्। तर बाबा सबैको लागि भन्दै हुनुहुन्छ, चाहे तिमी आफ्नो घरमा छौ, चाहे सेवा केन्द्रमा छौ, चाहे अनि कहीँ पनि रहन्छन्, स्थूल साधन हरेकलाई दिनुभएको छ। यस्तो कुनै बच्चा छैन जोसँग खान पिउन बस्नको लागि साधन छैन। खान बस्न हैन नपुगेको बच्चा कोही छ? खानै नपुग्ने कोही बाबाको बच्चा छ अहिलेसम्म? छैन भन्नुहुन्छ बाबा। मेरो कोही पनि यस्तो बच्चा छैन जसलाई खान बस्न लगाउन नपुगेको होस्, सबैलाई पुगेछ। बुझ्नुभयो? खान पिउन बस्नको लागि साधन छैन, यस्तो कोही पनि बच्चा छैन। बेहदको वैराग्य वृत्तिमा रहँदा तिमीलाई जति साधन आवश्यक पर्छ त्यो सबै तिमीसँग छ। हैन, वैराग्य वृत्तिको अवस्थामा रहनको लागि हैन तिमीलाई जति चिज चाहिने हो त्यो तिमीलाई छ भन्नुहुन्छ बाबा। बुझ्नुभयो? छैन भनेर कसैले पनि नभन्नु, तिमी सबैजनासँग छ, किनकि तिमीलाई बेहदको वैराग्य वृत्तिमा रहनु छ।
बाहिरी संसारी कलियुगी दुनियाँको मानिसहरू जस्तै जीवनयापन गर्नु छ र? त्यति नै धेरै भोग विलास, त्यति नै साधन, त्यति नै तडक भडक देखाउनु पर्ने छ र हामीलाई? छैन। साधारण रहनु छ, बेहदको वैराग्य वृत्तिमा रहनु छ। बस घाँस बाँस कपासको आवश्यकता हो, त्यो तिमीलाई छ भन्नुहुन्छ बा। छ कि छैन? हैन। यदि कसैलाई कमी छ भने, फेरि भन्नुभयो, यदि कसैलाई कमी छ भने त्यो उसको आफ्नो लापरवाही र आलस्यको कारणले हो। यदि कोही बच्चालाई त्यो पनि कमी छ भने तिम्रो आफ्नै लापरवाही, तिम्रो आफ्नै आलस्यपनले गर्दा हो, हैन। तर बाप दादाले जान्नुहुन्छ आवश्यक साधन ड्रामा अनुसार सबैसँग छ। जुन आवश्यक साधन छन् ती त प्राप्त भइ नै सकेका छन्, तर कहीँ कहीँ आवश्यकता भन्दा पनि धेरै साधन छन्। तर कति यस्तो बाबुको बच्चा आफ्नै प्रवृत्तिमा छन् या कहीँ यस्तो धेरै सेवा केन्द्रहरू छन् जहाँ चाहिने चिज भन्दा पनि धेरै छ, हैन, एकदम धेरै छ कि त्यो किन चाहियो भन्ने जति छ, हैन। कहीँ कहीँ आवश्यकता भन्दा पनि धेरै साधन छन्। साधना कम छ तर तपस्या के छ? छैन। कता कता साधना कम छ र साधनको प्रयोग गर्नु र गराउनु धेरै छ। बाबा देखिरहनु भएको छ। यज्ञ स्थापनाको समयमा कति सिम्पल तरिकाले हैन हाम्रो दादीजीहरू रहनुहुन्थ्यो, बाबाले तपस्या गर्नुभयो, गराउनु भयो। सेवा विस्तार गर्ने क्रममा कति सरल तरिकाले सेवा विस्तार भयो। तर आज के भएको छ? हर ठाउँमा सम्पन्नता छ, हैन। र ती साधनलाई प्रयोग गर्नु र गराउनमा बुद्धि गयो। बाबाको बच्चा तपस्या गर्नुपर्ने ठाउँमा बच्चाहरूको बुद्धि कतातिर लागेछ? साधन किन्ने, त्यसलाई प्रयोग गर्ने, त्यसलाई चलाउने, कसले कति जम्मा गर्यो, कसले कति जम्मा गर्यो भन्नेमा कम्पिटिसन। भगवान्ले देख्नु भएको छैन र बच्चाहरू के के गर्दैछन् भन्ने बाबालाई थाहा छैन र, हैन। त्यसैले भन्नुभएको छ, हैन, धेरै छ। त्यसैले बाप दादाले आज बाबा समान बन्ने दिवसमा विशेष अन्डरलाइन गराइरहनु भएको छ। साधनहरूको प्रयोगको अनुभव धेरै गर्यौ। विज्ञानले नयाँ नयाँ साधन बनाउँदै दिँदै बनाउँदै दिँदै गरेछ तिमीलाई, मानिसहरूलाई। तिमीले पनि सँगसँगै अरू मानिसहरूले जस्तै साधनको प्रयोग धेरै गर्यौ, अनुभव पनि धेरै गर्यौ, जे गर्यौ त्यो पनि धेरै राम्रो गर्यौ। अब बाबा के भन्दै हुनुहुन्छ? अब साधनालाई बढाऊ, बच्चे तपस्यामा जुट। यी विनाशी चिज वस्तुलाई जम्मा गर्नमा, प्रयोग गर्नमा धेरै समय खेर नफेक, साधनामा जुट। अर्थात् बेहदको वैराग्य वृत्ति ल्याउनु। ब्रह्मा बाबालाई देख्यौ, अन्तिम घडीसम्म बच्चाहरूलाई धेरै साधन दिनुभयो, तर स्वयं साधनहरूको प्रयोगबाट टाढा रहनुभयो। जसरी ब्रह्मा बाबा नयाँ भवन बन्दथ्यो, नयाँ कोठाहरू तयार हुन्थ्यो, ती सबै बच्चाहरूलाई जाऊ तिमी आरामले निदाऊ भन्नुहुन्थ्यो। आफू पुरानै कोठामा रहनुहुन्थ्यो। ब्रह्मा बाबाको त्याग हेर्नु त कस्तो छ। जसरी ब्रह्मा बाबाले हर एक एक साधनलाई, कोठा मात्रै नभएर हर एक एक साधनलाई आफूले प्रयोग गर्नबाट धेरै टाढा रहनुभयो। भएर पनि टाढा रहनु त्यसलाई भनिन्छ वैराग्य छ। तर त्यो भएको साधनलाई प्रयोग गर्दाखेरि पनि न्यारा रहनु अर्थात् टाढा रहनु, यसलाई भन्छ वैराग्य। यदि केही छँदै छैन तर भन्छौ मलाई त वैराग्य छ, म हुनै वैराग्य, त्यो कसरी हुन सक्छ? अब छँदै छैन भने मलाई त चाहिँदैन, म त वैरागी हुँ भन्नु र छँदै छैन त चाहिन्छ भने के गर्नु, हैन? हुँदै नभएर मलाई चाहिँदैन म वैरागी हुँ भन्नु र हुँदा हुँदै त्यसलाई प्रयोग गर्नमा वैरागी बन्नु फरक छ कि छैन? धेरै फरक छ।
त्यो त कुरा नै अलग हो। सबै थोक भएर पनि ज्ञान र विश्व कल्याणको भावनाले बाबालाई स्वयंलाई प्रत्यक्ष गर्ने भावनाले अब साधनहरूको सट्टा बेहदको वैराग्य वृत्ति होस्। साधनहरूसँग खेलेर समय बितायौ। अब बाबा भन्नुहुन्छ सबै कुरा हुँदा हुँदै पनि, सबै सुख सुविधा सम्पन्नता हुँदा हुँदै पनि तिम्रो हैन आफ्नो समयलाई बेहदको वैराग्य वृत्तितर्फ लैजाऊ। सब कुछ छ तर पनि वैरागी, त्यसमा बुद्धि नअल्झाऊ है। वैरागीको अर्थ हुन्छ बुद्धि त्यहाँ नफसाऊ, नअल्झाऊ, मन नझुकियोस्। के भयो? मन नझुकियोस्, बुद्धि नअल्झियोस्, हैन आफ्नो लक्ष्यतर्फ जाओस्, ध्यान आफ्नो लक्ष्यतर्फ जाओस् कि मलाई के बन्नु छ, म हो को, मेरो कार्य के हो। हामी सबै ब्राह्मण बच्चाहरूको कर्तव्य के हो? हामीले गर्ने के हो? गर्ने के हो? ल भन्नु त, हामी सबै ब्राह्मण बच्चाहरूले आखिरीमा गर्ने के हो? थाहा छैन? थाहै छैन भने गर्ने कसरी होला? हामी सबै बाबाको बच्चाले गर्ने एउटा मात्रै काम हो, बाबासँग मन बुद्धि एकाग्र गरेर शक्ति लिने र सबैलाई तरङ्ग फैलाउने, शान्तिको, सुखको, आनन्दको, प्रेमको, शक्तिको, पवित्रताको प्रकम्पन फैलाउने, यो हाम्रो काम हो। हामी ब्राह्मणहरूको कर्तव्य जम्मा एउटा छ, हैन? शिव बाबासँग बुद्धि जुटोस्, बाबाको शक्तिलाई हामीले लिने हो र प्रकृतिमा छोड्ने हो, मानव आत्माहरूलाई दिने हो, सकाश दिने हो। यसमा बुद्धि जाओस्। जान्छ? दिनभरि जान्छ? जान्छै जाँदैन? त्यही भएर बाबाले भन्नुहुन्छ, हेर बच्ची, तिमी वैराग्य वृत्तिलाई धारण गर। तिमीले केवल एनर्जी लिनु छ र दिनु छ, यो तिम्रो कार्य हो। न जसरी स्थापनाको आदिमा साधन कम थिए, तर स्थापनाको आदिमा साधन कम थिएनन्, तर बेहदको वैराग्य वृत्तिको भट्टीमा रहेका थियौ। त्यो 14 वर्ष जुन तपस्या गर्यौ, त्यो 14 वर्ष जुन तपस्या गर्यौ, त्यो बेहदको वैराग्य वृत्तिको वायुमण्डल थियो। बाप दादाले अहिले धेरै साधन दिनुभएको छ, छ कि छैन? हैन, साधनहरूको अहिले कुनै कमी छैन, तर भएर पनि बेहदको वैराग्य होस्। विश्वका आत्माहरूको कल्याणप्रति पनि यस समयमा यो विधिको आवश्यकता छ, किनकि चारैतर्फ इच्छाहरू बढिरहेका छन्। इच्छावश आत्माहरू परेशान छन्, चाहे पदमपति पनि छन्, तर इच्छाहरूले ती पनि परेशान छन्। करोडपति पदमपति मानिसहरूका पनि इच्छा पुरा नभएर उनीहरू पनि परेशान छन् भन्नुहुन्छ। धनले मात्रै मानिसलाई हैन सुख मिल्ने होइन, सबैभन्दा धनी मान्छे नै दुखी छ, छ कि छैन? त्यसैले बाबा भन्नुहुन्छ, बच्चे तिमीले शिव बाबाको याद गरेर शक्ति लिएर उनीहरू त्यो परेशान दुखी आत्माहरूलाई सकाश देऊ। वायुमण्डलमा आत्माहरूको परेशानीको विशेष कारण यी हदका इच्छाहरू हुन्। अब तिमीले आफ्नो बेहदको वैराग्य वृत्तिद्वारा ती आत्माहरूमा पनि वैराग्य वृत्ति फैलाऊ। यो सांसारिक इच्छाहरू नै हैन परेशानको, चिन्ताको, दुःखको कारण हो। अब बाबा भन्नुहुन्छ, तिमी वैराग्य वृत्ति धारण गर र ती आत्माहरूलाई नै त्यही प्रकम्पन फैलाऊ। तिम्रो वैराग्य वृत्तिको वायुमण्डल बिना आत्माहरू सुखी शान्त बन्न सक्दैनन्, परेशानीबाट छुट्न सक्दैनन्। तिमी वृक्षको जरा हौ। बाबाले हामीलाई यस्तो कार्य किन दिनुहुन्छ? बच्चे तिमी जरा हौ, वृक्षको पनि जरा हौ। जराले नै त हैन सबै वृक्षलाई सिँच्दछ, दिन्छ। ब्राह्मणहरूको स्थान वृक्षमा कहाँ देखाइएको छ? जरामा देखाइएको छ नि। त्यसैले तिमी फाउन्डेसन हौ। जसरी हामी कुलदेवी कुलदेवता भनेर पूजा गर्छौँ नि, हैन, कुल देवी नै तिमी हौ, आफ्नो कुललाई के गर, सिंच। हैन, यो सम्पूर्ण संसारमा रहेका मानव आत्माहरूलाई हैन बाबाबाट शक्ति लिएर सकाश देऊ, तिमी फाउन्डेसनमा छौ। हैन, तिम्रो लहर विश्वमा फैलिन्छ। त्यसो हुनाले बाप दादाले विशेष साकारमा ब्रह्म बाबा समान बन्ने विधि वैराग्य वृत्तितर्फ विशेष अटेन्सन दिलाइरहनु भएको छ। हरेकबाट अनुभव होस्, यी साधनहरूको वश छैनन्, साधनामा रहनेहरू हुन्। तिमीलाई देख्नेले यो भनुन् हैन, यिनीहरूले को एकदम गहिरो तपस्या छ, यो भनुन् तिमीलाई देख्नेले हैन। भएर पनि वैराग्य वृत्ति होस्, साधन छ, समय अनुसार सुख सुविधाका चिज वस्तुहरू साधनहरू छ, तर बाबा भन्नुहुन्छ त्यसलाई प्रयोग गरे तापनि तिम्रो मन त्यहाँ अल्झिन हुँदैन, मन त्यहाँ फस्न हुँदैन हैन। साधनहरूको वशीभूत भएर होइन। अब साधनाको वायुमण्डल चारैतर्फ बनाऊ। समयको समीपता अनुसार अहिले सच्चा तपस्या वा साधना हो नै बेहदको वैराग्य। सेवाको विस्तार यस वर्षमा धेरै गर्यौ। अब यस वर्ष चारैतिर ठुला ठुला कार्यक्रम गर्यौ र सेवाबाट सहयोगी आत्माहरू पनि धेरै बनेका छन्, समीप आएका छन्, सम्पर्कमा आएका छन्। तर के केवल सहयोगी मात्रै बनाउने हो र यहाँसम्म राख्नु छ र? सहयोगी आत्माहरू राम्रो राम्रो छन्। अब ती सहयोगी क्वालिटी भएका आत्माहरूलाई अझै समीप सम्बन्धमा ल्याऊ, अनुभव गराऊ, जसद्वारा सहयोगीबाट सहजयोगी बनुन्। यसको लागि एक त साधनाको वायुमण्डल र अर्को बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने यसबाट सहज सहयोगी सहज योगी बन्नेछन्। उनीहरूको सेवा ठिकै छ, गर्दै जाऊ, तर साथमा साधना तपस्याको वायुमण्डल आवश्यक छ हैन। सबै आत्माहरूको सेवा वाणीको द्वारा सेवा ठिक छ, गर्दै जाऊ, सबैलाई समीप सम्बन्धमा ल्याउँदै जाऊ, तर आफ्नो तपस्या नछोड। अब हामी के गर्यौँ त हैन, बाहिरको सेवा गर्दै जाँदा, ठुला ठुला कार्यक्रमहरू गर्दै जाँदा आफ्नो तपस्यालाई हैन कमजोर बनाइदियौँ। बाबा भन्नुहुन्छ यस्तो नगर। जब तिमी भित्र नै बलियो छैनौ भने बाहिरको सेवाले मात्र पनि तिमीलाई पुग्दैन। तिमी भित्रैबाट बलियो बन्नुपर्छ। तिम्रो भित्र वैराग्यको वृत्ति जन्मिनुपर्छ, निरन्तर तपस्या भइरहनुपर्छ। अब चारैतिर पावरफुल तपस्या गर्नु छ, जुन तपस्या मनसा सेवाको निमित्त बनोस्। यस्तो पावरफुल सेवा अब तपस्याद्वारा गर्नु छ। एकदम भित्रबाट कुनै पनि इच्छा हुनु भएन, बाहिरबाट साधन भए तापनि मन त्यहाँ अल्झिनु भएन, कोही इच्छा छैन, बस एक बाबा हैन, बुद्धि एक बाबासँग जुटिराखोस्, यस्तो तपस्या गर। अब मनसा सेवा अर्थात् सङ्कल्पद्वारा सेवाको टचिङ होस्, त्यसको आवश्यकता छ। समय समीप आइरहेको छ। निरन्तर स्थिति र निरन्तर पावरफुल वायुमण्डलको आवश्यकता छ। बाबा समान बन्ने हो भने पहिला बेहदको वैराग्य वृत्ति धारण गर। ब्रह्म बाबाको अन्तिमसम्म यही विशेषता देख्यौ, न वैभवमा लगाव रह्यो न बच्चाहरूमा। ब्रह्म बाबाको न धन सम्पत्तिमा आफ्नोपन रह्यो न सम्बन्धमा, बच्चाहरूमा आफ्नोपन रह्यो त रहेन, हैन, कसैमा पनि आफ्नोपन रहेन। केवल शिव बाबालाई मात्रै आफ्नो मान्नुभयो। सबैदेखि वैराग्य वृत्ति। ब्रह्म बाबासँग सबै कुरा थियो, धन सम्पत्ति पनि थियो, मान पद प्रतिष्ठा पनि थियो, हैन, आफ्ना बालबच्चाहरू पनि थिए, सब कुछ थियो। बाबासँग नभएको केही पनि थिएन, तर सबैबाट अलग रहनुभयो। त्यसैले आजको दिनको बाबा समान बन्ने पाठ पक्का गर्नु छ। बस ब्रह्मा बाबा समान बन्नु नै छ। यस्तो दृढ निश्चयले अवश्य अगाडि बढाउनेछ। अच्छा, आज कुन चाहिँ कुरालाई अन्डरलाइन गर्यो? बेहदको वैराग्य। अब आत्माहरूलाई इच्छाहरूबाट बचाऊ।
मानिसको मनमा जति जति धेरै धेरै इच्छा जन्मिन्छन् त्यति मानिस फस्दै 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 दुखी हुन्छ, हैन त? सुखको इच्छाले मान्छे झन् धेरै दुखी भएको छ। बाबा भन्नुहुन्छ यी मानिसहरूका यी असीमित इच्छाहरू बाट उनीहरूलाई बचाऊ। आवश्यकता पुरा हुन्छन् तर इच्छा कहिले पनि पुरा हुँदैन। मानिसले आफ्ना इच्छाहरूलाई आवश्यकतामा रूपान्तर गरिदियो। यो चाहिन्छ भने कि हो इच्छा चाहिँदैन, नभए नि हुन्छ, तर यो चाहिन्छ भन्न थाल्यो अनि ऊ दुखी भयो। किन? बिचराहरू धेरै दुखी छन्। शिव बाबालाई सबै मानिसहरूलाई देख्दा दया लाग्छ। बिचरा यिनीहरू धेरै दुखी छन्, यो दुःखबाट छुट्न उनीहरूले जानेका छैनन्। तिमीले जानेका छौ, पहिला तिमी छुट अनि उनीहरूलाई छुटाऊ भन्नुहुन्छ शिव बाबा। धेरै परेशान छन्, छन् कि छैनन् आज कलियुगमा मानिसहरू? धेरै परेशान छन्, बिचरा आत्तिएका छन् जीवनदेखि। बाँचेका छन् भने पनि छटपट्टि छटपट्टि बाँचेका छन्। किन छटपट्टि छ? इच्छा धेरै छ, हैन? त्यसैले अब रहमदिल बन, रहमको लहर बेहदको वैराग्य वृत्तिद्वारा फैलाऊ। अब सबै सर्वोच्च परमधाममा बाबुको साथमा बसेर सर्व आत्माहरूलाई रहमको दृष्टि देऊ। अब हामी बच्चाहरूको कार्य के रह्यो? बाबाको साथमा बसिराख, परमधाममा तिम्रो बुद्धि अडियोस्, बाबासँग अडियोस् र बाबा सँगसँगै रहेर यो संसारमा रहेका यो दुःखमा छटपटिएका, इच्छा पुरा नभएर आत्तिएका यी जति पनि मानव आत्माहरू छन् उनीहरूलाई सकाश देऊ। यो तिम्रो कार्य हो भन्नुहुन्छ। भाइब्रेसन फैलाऊ, मन बुद्धि बाबासँग जुटिरहोस्। त्यसको लागि त यो दुनियाँको मोह तोड्नु पर्यो कि परेन? यता टुटेको भए मात्रै माथि जुट्छ। आफ्नै धन सम्पत्ति, छोराछोरी, नाति पलाती, पद प्रतिष्ठा, त्यहीमा बुद्धि अल्झेछ भने भगवानसँग बुद्धि जुट्छ त? जुट्दैन। अब भगवानसँग बुद्धि नै जुटेन भने हामीले अरूलाई शक्ति दिन सक्छौँ त? सक्दैनौँ। त्यसले त्याग के को? मोहको। त्याग के को? अभिमानको, हैन? पहिला त्याग गर, छोड, वैराग्य वृत्तिलाई धारण गर, भगवानसँग निरन्तर बुद्धि लगाऊ, जोड र प्रकम्पन फैलाऊ। बच्चे तिम्रो कामै यही हो, कर्तव्य नै यही हो भन्नुहुन्छ। हैन? फैलाउन सक्छौ होइन? त्यसो भए अहिले परमधाममा बाबाको साथमा बस, आऊ यहीँ आएर बस भन्नुभयो शिव बाबाले। यहाँबाट यो बेहदको रहमको वायुमण्डल फैलाऊ। बाबाले तुरन्त ड्रिल गराउनु भयो, आऊ बच्चे सबै म भएको ठाउँमा आएर बस, मसँग शक्ति लिँदै यो वायुमण्डलमा फैलाऊ भनेर त्यति बेला बाबाले के गराउनु भयो? ड्रिल गराउनु भयो। अच्छा, चारैतिरका सर्व अति स्नेही बच्चाहरूलाई सर्व चारैतिरका साधना गर्ने श्रेष्ठ आत्माहरूलाई बाप दादालाई दिनमा धेरै प्यारो प्यारो मिठो मिठो दिलको गीत सुनाउने, रूह रिहान गर्ने शक्तिहरूको गुणहरूको वरदानले झोली भर्ने बाप दादालाई सबैको गीत, खुसीको गीत, स्नेहको गीत, रुहानी नशाको गीत, मिठा मिठा कुराहरू धेरै धेरै दिललाई लोभ्याउने खालको कुरा सुनियो र बाप दादा पनि सुन्न र मिल्नमा लवलीन हुनुहुन्थ्यो। त्यो दिन बाबालाई मिठा मिठा गीत सुनाए, धेरै बच्चाहरूले मिठा मिठा कुरा गरे, हैन? म पनि लोभिएँ भन्नुहुन्छ बा, म पनि लवलीन भएँ। यस्ता दिलका सच्चा दिलका आवाज सुनाउने बच्चाहरू महान छन् र सदा महान रहनेछन्। यस्तो मिठो मिठो बच्चाहरू सदा बेहदको वैराग्य वृत्तिलाई अपनाउने दृढ निश्चय बुद्धि बच्चाहरूलाई बाप दादा एकको सट्टा पदम गुणा रिटर्नमा स्नेह दिइरहनु भएको छ। दिलारामको दिलमा रहने सबै बच्चाहरूलाई धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। जसले बाहिर पनि सुनिरहेका छन् उनीहरूलाई पनि बाबाले देखिरहनु भएको छ र बाबा दादाले टाढा देख्नुहुन्छ। बाब दादाले टाढा देख्नु हुन्न, हैन, बच्चाहरू शारीरिक रूपबाट टाढा बसे पनि हैन बाबाले आफ्नो अगाडि नै बच्चाहरूलाई देख्नुहुन्छ। चारैतिरका बच्चाहरूलाई सन्मुख देखेर याद प्यार र बधाई अनि याद सौगात वा याद पत्रहरूको रिटर्न दिइरहनु भएको छ। सदा उड्ती कलामा उड्ने बच्चाहरू सदा आबाद छन्, सदा नै आबाद रहनेछन्। मेरो बच्चा जहाँ भए पनि, शरीरको रूपबाट जहाँ बसे पनि, तर तिमीलाई मैले आफ्नो अगाडि देखेको छु भन्नुहुन्छ। भगवानले हामीलाई देख्नलाई हैन, बाबा दिव्य दृष्टि विधाता हुनुहुन्छ। उहाँले हामीलाई देख्नलाई हाम्रो शरीर जहाँ भए नि के फरक पर्यो त, हो कि होइन? त्यसैले बाबा भन्नुहुन्छ तिमी टाढा छौ, तिम्रो शरीर टाढा छ या नजिक छ योसँग सम्बन्ध छैन, तर तिम्रो दिल कहाँ छ योसँग सम्बन्ध छ। हामीले कसलाई सम्झिएका छौँ, हाम्रो मन बुद्धि कहाँ अडिएको छ, यो सबभन्दा मुख्य कुरा हो। हामीले के अनुभव गरेका छौँ, किन मन बुद्धि जहाँ अडिएको हुन्छ त्यही अनुभव हुन्छ, हैन। अब हामीले आफ्नो मन बुद्धिलाई एकाग्र गरेर बाबामा अडेका छौँ भने हैन, हामीलाई त्यही नै अनुभव हुन्छ, शक्तिको अनुभव हुन्छ, बाबासँग जे छ त्यो हामीलाई अनुभव हुन्छ। त्यसैले बाबाले भन्नुभयो जहाँ छौ आबाद रहौ, स्वतन्त्र रहौ, उड्ता पन्छी बन र मसँग आएर बसिराख भन्नुहुन्छ। बस्नेको मतलब के हो? मन बुद्धिलाई अडाइराख, बाबाको यादमा शक्ति लिइराख र सबैलाई दिइराख भन्नुहुन्छ। अच्छा, आजको वरदानमा श्रेष्ठ संकल्पको शक्तिद्वारा, श्रेष्ठ संकल्पको शक्तिद्वारा सर्वसिद्धि प्राप्त गर्ने, सर्वसिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। श्रेष्ठ संकल्पको शक्तिद्वारा सर्वसिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। विस्तारमा छ, तिमी मास्टर सर्वशक्तिमान बच्चाहरूको संकल्पमा यति शक्ति छ जसले जुन बेला चाह्यो त्यो गर्न सक्नेछौ अनि गराउन पनि सक्नेछौ, किनकि तिम्रो संकल्प सदा शुभ, श्रेष्ठ र कल्याणकारी छ। जुन श्रेष्ठ र कल्याणको संकल्प हुन्छ त्यो सिद्ध अवश्य हुन्छ। मन सदा एकाग्र अर्थात् एकै ठेगानमा स्थित रहन्छ, भड्किँदैन। जहाँ चाह्यो जब चाह्यो मनलाई त्यही स्थित गर्न सकिन्छ। यसबाट स्वतः सिद्ध स्वरूप बनिन्छ। हामीले आफ्नो मनलाई जहाँ चाहन्छौँ, जति समयसम्म चाहन्छौँ त्यति समयसम्म अड्याउन सक्छौँ भने तिमी सिद्धि स्वरूप बन्दछौ, बाबा भन्नुहुन्छ, हैन त? अब सर्वशक्तिमान बच्चाहरूको संकल्पमा यति धेरै शक्ति हुन्छ कि आफूले जे चाह्यो त्यो नि गर्न सक्छौ र अरूलाई गराउन पनि सक्छौ। यसलाई भनियो सिद्धि स्वरूप। स्लोगनमा छ, परिस्थितिहरूको हलचलको प्रभावबाट बच्नु छ भने, परिस्थितिहरूको हलचलको प्रभावबाट बच्नु छ भने विधेय स्थितिमा रहने अभ्यास गर। अब देहदेखि अलग विदेही अवस्थामा रहनेको अभ्यासले हामीलाई प्रकृतिबाट, मनुष्यहरूबाट आउने अलग अलग परिस्थितिहरूको प्रभावबाट बचाउन सक्छ। अब हामी आफै देहको अभिमानमा छौँ भने हामीलाई बाहिरबाट आएको समस्याले सताउँछ, बुझ्नुभयो? सताउँछ कि त्यसले। कति घटना देख्यो मन आत्तियो, कति कुरा सुन्यो मन डरायो, सताएको होइन त? किन डरायो मन? अन्त हामी आफै केमा छौँ? देह अभिमानमा। यदि विधेय अवस्थामा रहने अभ्यास गरेका छौँ भने देखेर सुनेर आफ्नै जीवनमा अप्ठ्यारो आएर पनि हामी भित्रबाट के हुन्छौँ? न्यारा न्यारा हुन्छौँ। त्यसैले बाबा भन्नुभयो तिमी कुनै पनि प्रभावमा पर्दैनौ, जोगिन सक्छौ, सुरक्षित रहन्छौ, त्यसको लागि अभ्यास गर।
मुख्य पोइन्ट थियो वर्तमान समय अनुसार वैराग्य वृत्ति इमर्ज गरेर साधनाको वायुमण्डल बनाऊ। समय अनुसार अब तिमी सम्पन्नतामा जानु छ, भरिनु छ, भरपूर हुनु छ, त्यसैले वैराग्य वृत्तिलाई इमर्ज गर र साधनाको वायुमण्डल बनाऊ। अब हामी आफ्नो आफ्नो प्रवृत्तिमा छौँ भने पनि यति धेरै बाबाको याद गरौँ कि त्यो स्थान सेवा स्थान बनोस्। त्यो मेरो होइन, केही पनि त्यहाँ मेरो छैन, बस बाबाको यो वायुमण्डल बनाऊ। अच्छा, ओम शान्ति।